भारतमा कोरोना भाइरस संक्रमितको संख्या बढ्दै गएपछि सुरक्षित स्थानको खोजी गर्दै हजारौं प्रवासी नेपालीहरू सुदूरपश्चिम प्रदेशको नाका हुँदै नेपाल भित्रिएका छन्। तर त्यही भिडमा रहेका दुईजना नेपालीमा कोरोना भाइरस संक्रमित पुष्टि भएको छ। यससँगै त्यो भिडमा रहेकाहरूमा सबै कोरोना संक्रमणको जोखिममा परेका छन्। त्यसैले ती व्यक्तिहरूको खोजीमा प्रहरी प्रशासन जुटेको छ। स्वास्थ्य मन्त्रालयले शनिबार कञ्चनपुरका 41 वर्षीय पुरुष, कैलालीका 21 वर्षीय युवक र कैलालीकै महिलामा कोरोना संक्रमण पुष्टि भएको जानकारी दिएको थियो। भारतको मुम्बईबाट आएका 21 वर्षीय युवक चैत 13 गते कैलालीको गौरीफन्टा नाका हुँदै नेपाल भित्रिएका थिए। यसैगरी उत्तराखण्डबाट आएका कञ्चनपुरका 41 वर्षीय व्यक्ति चैत 13 गते कञ्चनपुरको गड्डा चौकी नाका हुँदै नेपाल भित्रिएका थिए। 21 वर्षीय युवक कैलालीको प्रतापपुरका र 41 वर्षीय पुरुष कञ्चनपुरको बेदकोटका बासिन्दा हुन्। ती तिनैजनाको उपचार कैलाली स्थित सेती प्रादेशिक अस्पतालमा भइरहेको र सबैको अवस्था सामान्य रहेको अस्पतालका प्रवक्ता डाक्टर जगदीश जोशीले जानकारी दिए। नेपालमा कोरोना संक्रमित भित्रिन नदिने उद्देश्यले चैत 10 गतेदेखि सबै सीमा नाकाहरू बन्द गराउने निर्णय सङ्घीय सरकारले गरेको थियो। तर रोजगारीका लागि भारत गएकाहरू हजारौंको संख्यामा सीमामा अलपत्र परेपछि स्थानीय प्रशासनको समन्वयमा गड्डाचौकी र गौरीफन्टा नाकाबाट उद्धार गरेर उनीहरूकै घरसम्म पुर्याउने व्यवस्था मिलाइएको थियो। नेपाल भारत सीमा बन्द हुँदा गौरीफन्टा नाकामा 28 घण्टा रोकिएका 998 जना नेपालीहरूको भिडमा कैलालीका तिनै 21 वर्षीय युवक थिए, जसमा कोरोना संक्रमण पुष्टि भएको औपचारिक जानकारी सरकारले शनिबार दिएको छ। स्रोतका अनुसार उनी चैत 12 गते राति 10 बजे त्यहाँबाट बस चढेर 13 गते लम्की चुहा नगरपालिका 9 प्रतापपुर स्थित घरमा पुगेका थिए। सङ्घीय सरकारले नाकाबन्दी गरिसकेपछि सीमा क्षेत्रमा अल्पत्र नेपालीहरूलाई 21वटा बसको व्यवस्था गरी सम्बन्धित जिल्लामा पठाइएको थियो। संक्रमितसँगै रहेका सबैलाई घर पठाइएको, बसमा को को थिए भन्नेबारे प्रहरीले अनुसन्धान थालेको छ। यसैगरी अर्का कञ्चनपुरको बेदकोटमा फेला परेका संक्रमित भारतको उत्तराखण्डबाट चैत 13 गते कञ्चनपुरको गड्डा चौकी नाका हुँदै घर पुगेका थिए। उनी पनि भारतबाट नेपाल भित्रिने सयौं नेपालीको भिडमा थिए। दुवैजना सयौंको संख्यामा भिडमा रहेकाले अरूलाई पनि कोरोना सरेको हुन सक्ने आशंका गरिएको छ। भारतबाट आएका केही व्यक्तिहरू सम्बन्धित तहमा बनाइएका क्वारेन्टाइनमा रहे पनि अधिकांश भने घरमै छन्। गत फागुन 22 गतेदेखि कञ्चनपुरको गड्डाचौकी नाकाबाट 67,000 भन्दा बढी र कैलालीको गौरीफन्टा नाकाबाट 42,056 जना भित्रिएका थिए। उनीहरूमध्ये अधिकांश क्वारेन्टाइनमा छैनन्। कञ्चनपुर र कैलालीका पछिल्ला 3 नमुना परीक्षण रिपोर्ट पोजिटिभ आएपछि कोरोना संक्रमित नेपालको संख्या 9 पुगेको छ। यसअघि कैलालीमै दुबईबाट आएका चौथो संक्रमित व्यक्ति छन्। उनैबाट कैलालीकी 41 वर्षीय महिलामा कोरोना सरेको थियो। एक व्यक्तिबाट अर्को व्यक्तिमा कोरोना भाइरस सरेको यो घटना नेपालका लागि पहिलो हो। त्यसैले सरकारले लकडाउनमा कडाई गर्दै एक प्रदेशबाट अर्को प्रदेश, एक जिल्लाबाट अर्को जिल्ला र एक स्थानीय तहबाट अर्कोमा जान नदिने निर्णय गरेको छ। यसैगरी बागलुङमा 2, काठमाडौँमा 2 र धादिङमा 1 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँका पहिलो संक्रमित व्यक्ति भने उपचारपछि निको भइसकेका छन्। सरकारले लकडाउनलाई थप कडाई गर्ने निर्णय गरेको छ। मन्त्रीपरिषदको शनिबार बसेको बैठकले लकडाउनमा कडाई गर्दै एक प्रदेशबाट अर्को प्रदेश, एक जिल्लाबाट अर्को जिल्ला र एक स्थानीय तहबाट अर्कोमा जान नदिने निर्णय गरेको हो। कोरोना भाइरसको प्रकोप न्यूनीकरणका लागि सरकारले यही चैत 11 गतेदेखि लकडाउन सुरु गरेको थियो। पहिलो चरण अन्तर्गत चैत 18 गतेसम्म घोषणा गरिएको लकडाउन पुनः थपेर चैत 25 गते राति 12 बजेसम्मका लागि तोकिएको छ। चैत 25 गते लकडाउन के गर्ने भन्ने बारे सरकारले कुनै निर्णय गरेको छैन। सरकारका प्रवक्ता समेत रहेका अर्थमन्त्री युवराज खतिवड़ाले यसबारे आगामी मन्त्रीपरिषद बैठकमा निर्णय हुने जानकारी दिएका छन्।
भारतमा कोरोना भाइरस संक्रमितको संख्या बढ्दै गएपछि सुरक्षित स्थानको खोजी गर्दै हजारौं प्रवासी नेपालीहरू सुदूरपश्चिम प्रदेशको नाका हुँदै नेपाल भित्रिएका छन्। तर त्यही भिडमा रहेका दुईजना नेपालीमा कोरोना भाइरस संक्रमित पुष्टि भएको छ। यससँगै त्यो भिडमा रहेकाहरूमा सबै कोरोना संक्रमणको जोखिममा परेका छन्। त्यसैले ती व्यक्तिहरूको खोजीमा प्रहरी प्रशासन जुटेको छ। स्वास्थ्य मन्त्रालयले शनिबार कञ्चनपुरका 41 वर्षीय पुरुष, कैलालीका 21 वर्षीय युवक र कैलालीकै महिलामा कोरोना संक्रमण पुष्टि भएको जानकारी दिएको थियो। भारतको मुम्बईबाट आएका 21 वर्षीय युवक चैत 13 गते कैलालीको गौरीफन्टा नाका हुँदै नेपाल भित्रिएका थिए। यसैगरी उत्तराखण्डबाट आएका कञ्चनपुरका 41 वर्षीय व्यक्ति चैत 13 गते कञ्चनपुरको गड्डा चौकी नाका हुँदै नेपाल भित्रिएका थिए। 21 वर्षीय युवक कैलालीको प्रतापपुरका र 41 वर्षीय पुरुष कञ्चनपुरको बेदकोटका बासिन्दा हुन्। ती तिनैजनाको उपचार कैलाली स्थित सेती प्रादेशिक अस्पतालमा भइरहेको र सबैको अवस्था सामान्य रहेको अस्पतालका प्रवक्ता डाक्टर जगदीश जोशीले जानकारी दिए। नेपालमा कोरोना संक्रमित भित्रिन नदिने उद्देश्यले चैत 10 गतेदेखि सबै सीमा नाकाहरू बन्द गराउने निर्णय सङ्घीय सरकारले गरेको थियो। तर रोजगारीका लागि भारत गएकाहरू हजारौंको संख्यामा सीमामा अलपत्र परेपछि स्थानीय प्रशासनको समन्वयमा गड्डाचौकी र गौरीफन्टा नाकाबाट उद्धार गरेर उनीहरूकै घरसम्म पुर्याउने व्यवस्था मिलाइएको थियो। नेपाल भारत सीमा बन्द हुँदा गौरीफन्टा नाकामा 28 घण्टा रोकिएका 998 जना नेपालीहरूको भिडमा कैलालीका तिनै 21 वर्षीय युवक थिए, जसमा कोरोना संक्रमण पुष्टि भएको औपचारिक जानकारी सरकारले शनिबार दिएको छ। स्रोतका अनुसार उनी चैत 12 गते राति 10 बजे त्यहाँबाट बस चढेर 13 गते लम्कीचुहा नगरपालिका 9 प्रतापपुर स्थित घरमा पुगेका थिए। सङ्घीय सरकारले नाकाबन्दी गरिसकेपछि सीमा क्षेत्रमा अल्पत्र नेपालीहरूलाई 21वटा बसको व्यवस्था गरी सम्बन्धित जिल्लामा पठाइएको थियो। संक्रमितसँगै रहेका सबैलाई घर पठाइएको, बसमा को को थिए भन्नेबारे प्रहरीले अनुसन्धान थालेको छ। यसैगरी अर्का कञ्चनपुरको बेदकोटमा फेला परेका संक्रमित भारतको उत्तराखण्डबाट चैत 13 गते कञ्चनपुरको गड्डा चौकी नाका हुँदै घर पुगेका थिए। उनी पनि भारतबाट नेपाल भित्रिने सयौं नेपालीको भिडमा थिए। दुवैजना सयौंको संख्यामा भिडमा रहेकाले अरूलाई पनि कोरोना सरेको हुन सक्ने आशंका गरिएको छ। भारतबाट आएका केही व्यक्तिहरू सम्बन्धित तहमा बनाइएका क्वारेन्टाइनमा रहे पनि अधिकांश भने घरमै छन्। गत फागुन 22 गतेदेखि कञ्चनपुरको गड्डाचौकी नाकाबाट 67,000 भन्दा बढी र कैलालीको गौरीफन्टा नाकाबाट 42,056 जना भित्रिएका थिए। उनीहरूमध्ये अधिकांश क्वारेन्टाइनमा छैनन्। कञ्चनपुर र कैलालीका पछिल्ला 3 नमुना परीक्षण रिपोर्ट पोजिटिभ आएपछि कोरोना संक्रमित नेपालको संख्या 9 पुगेको छ। यसअघि कैलालीमै दुबईबाट आएका चौथो संक्रमित व्यक्ति छन्। उनैबाट कैलालीकी 41 वर्षीय महिलामा कोरोना सरेको थियो। एक व्यक्तिबाट अर्को व्यक्तिमा कोरोना भाइरस सरेको यो घटना नेपालका लागि पहिलो हो। त्यसैले सरकारले लकडाउनमा कडाई गर्दै एक प्रदेशबाट अर्को प्रदेश, एक जिल्लाबाट अर्को जिल्ला र एक स्थानीय तहबाट अर्कोमा जान नदिने निर्णय गरेको छ। यसैगरी बागलुङमा 2, काठमाडौँमा 2 र धादिङमा 1 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँका पहिलो संक्रमित व्यक्ति भने उपचारपछि निको भइसकेका छन्। सरकारले लकडाउनलाई थप कडाई गर्ने निर्णय गरेको छ। मन्त्रीपरिषदको शनिबार बसेको बैठकले लकडाउनमा कडाई गर्दै एक प्रदेशबाट अर्को प्रदेश, एक जिल्लाबाट अर्को जिल्ला र एक स्थानीय तहबाट अर्कोमा जान नदिने निर्णय गरेको हो। कोरोना भाइरसको प्रकोप न्यूनीकरणका लागि सरकारले यही चैत 11 गतेदेखि लकडाउन सुरु गरेको थियो। पहिलो चरण अन्तर्गत चैत 18 गतेसम्म घोषणा गरिएको लकडाउन पुनः थपेर चैत 25 गते राति 12 बजेसम्मका लागि तोकिएको छ। चैत 25 गते लकडाउन के गर्ने भन्ने बारे सरकारले कुनै निर्णय गरेको छैन। सरकारका प्रवक्ता समेत रहेका अर्थमन्त्री युवराज खतिवड़ाले यसबारे आगामी मन्त्रीपरिषद बैठकमा निर्णय हुने जानकारी दिएका छन्।
www.fewatimes.com।